बडा महाराज पृथ्वीनारायण शाहका वंश हिन्दू संस्कृतिका अनुयायी श्री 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 5 युवराज सरकारलाई सम्बोधन गरेको सम्झनुहोस्। मोसुप सरकार यति पवित्र आँगनमा सवार भई बक्सेर हामी सबैलाई हौसला प्रदान गरी बक्सेको हुनाले सरकारमा बिन्ती चढाउँछु, जो हुकुम जो निगाह सरकार र आज उपस्थित हुनुभएका सारा हाम्रो विशिष्ट व्यक्ति विद्वानहरूलाई पनि म आग्रह गर्छु, सरकार यो देशमा जबसम्म राज संस्थाको पुनर्स्थापना गर्न सक्दैन, जबसम्म राष्ट्रियतालाई जगेर्ना गर्न सक्दैन, म सुत्ने छैन। तपाईँहरू पनि नसुत्नु देशमा, देशै छैन भने तपाईँहरू कहाँ हुनुहुन्छ ल भन्नुहोस्। म तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु कि हामी अब काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण बाहुन होस्, छेत्री होस्, नेवार होस्, राई होस्, लिम्बू होस्, जोसुकै होस्, तर नेपाली भनेर सम्झेर यो देशलाई बचाउनु पर्यो। यो देशलाई बचाउन सकेन भने हामी नेपाली नेपाली नै हुने छैन, नेपाल नेपालै रहने छैन। यो विश्वको नक्साबाट हाम्रो नेपाल सदा सर्वदाको लागि उन्मूलन भएर जानेछ। यो कुरामा ध्यान दिनुहोस् तपाईँहरूले। म यही कुरा बार बार सम्बोधन गर्दा, जहाँ भाषण गर्दा, कर्नर मिटिङ गर्दा मैले बोल्दै आएको छु, किनकि सबभन्दा ठुलो कुरै देश हो, सबभन्दा ठुलो कुरै राष्ट्रियता जगेर्ना गर्ने हो। यो दुईटै बचाउन सकेन भने हामी नेपाल नेपाली भएर बाँचेर के मतलब भयो? कोठा कोठामा बसेर गफ गर्ने, कोठा कोठामा बसेर अनेकौं किसिमको योजना बनाउने, तर अगाडि बढेर मेरो देश बचाउँला, मेरो राष्ट्रियता बचाउँ भन्ने धारणा लिने कोही व्यक्ति देखेन। अहिले 80-90वटा राजावादी शक्तिको प्रभावमा सङ्घ संस्था अभियानकर्ताहरू छन्, तर खालि टेबिल टक गर्ने, कोठामा चाहिँ अनेकौं मस्ती मस्ता सारा चिज डिस्कसन टु the पोइन्टमा ल्याएर देश बचाउनु पर्छ भन्ने, मैदानमा कोही पनि आउन नचाहने अनि कोही पनि मिल्न नचाहने, यस्तो भावनाले देश बच्दैन, यस्तो भावनाले राज संस्था पुनर्स्थापना पनि हुँदैन। राज संस्था पुनर्स्थापनाको नाममा भत्ता खाने काम नगर्नुहोस्। राज संस्था पुनर्स्थापनाको नाममा अनेकौं सङ्घ संस्था खडा गरेर यो देशलाई धोकाबाजी नगर, यो देशवासीलाई धोकाबाजी नगर। मैले तपाईँहरूलाई यही नै आह्वान गर्छु। मेरो पनि यो नागरिक समन्वय समिति भनेर गठन गरेको छु। यसमा हामी पदाधिकारीहरू सामान्य रूपमा आपस आपसमा सबैले चन्दा जस्तो पैसा उठाएर हामीले अफिस चलाइराखेको छु। कसैको अनुदानबाट होइन, कसैसँग हात जोडेर पैसा पनि लिएको छैन, कसैसँग चाहिँ हात जोडेर हामीलाई मद्दत गर बा भन्ने पनि छैन। तपाईँहरूको इच्छा छ भने, देश बचाउनु छ भने, राष्ट्रियता जगेर्ना गर्नु छ भने हाम्रो अफिसमा हाम्रो आएर चाहिँ हामीलाई सहयोग गर्नुहोस्। त्यो सहयोग मेरो लागि होइन, मेरो परिवारको लागि होइन, तपाईँको देशको लागि, तपाईँको राष्ट्रको लागि। तपाईँ भन्न पाउने तपाईँहरू मेरो सम्पदा, मेरो संस्कृति, मेरो संस्कार, मेरो व्यवहार भनेर उठाउनुहुन्छ, मर्न मिट्न तयार हुन्छ। तर त्यो त्यति बेलामा जीवित रहन्छ, त्यति बेलामा निरन्तरता रहन्छ जब देश बचिन्छ। ए बाबा, यो देशको शासक प्रशासकहरूले देशलाई बर्बाद पारिसक्यो, अन्याय अत्याचार भ्रष्टाचार विमोचन भइसकेको छ। आज न्याय कहाँ पाउने भनेर बुढाबुढीहरू सबै रोएर, ए नारायण तेमा राजा छैन, अरे हाम्रो देशमा केही कानुन छैन, हाम्रो देशमा कुनै किसिमले हामीलाई मद्दत गर्ने कोही छैन भनेर बुढाबुढीहरू रोइराखेको छ, काठमाडौँवासीहरू रोइराखेको छ। तर रोएर मैदानमा उत्रेर हामीहरू सबै एकत्रित भएर अगाडि बढौँ, देश बचाउँ भनेर जबसम्म आन्दोलनमा उत्रेर दसौँ लाख जति अगाडि बढौँ, सकेन भने 1-2 लाख भए पनि हुन्छ, 1-2 लाखले मर्न मिट्न तयार होस्, म पनि अगाडि आउँछु, तपाईँहरू सबै आउनुपर्छ देशको लागि, देश बचाउनुको लागि। होइन भने ढोङ्गी रचेर कुनै काम छैन, ढोङ्गी नरच्नु होला, देशको नाममा त्यस्तो किसिमको धोकाबाजी नगर्नु होला, देशवासीलाई धोका नगर्नु होला। यही नै मेरो आग्रह, यही नै अब तपाईँहरूलाई अनुरोध गर्छु, यही नै तपाईँहरूलाई कामना गर्छु, यही नै मेरो शब्द सरकारको चुनावमा म बिन्ती चढाएँ। तपाईँहरू सबैको तर्फबाट सरकारमा पनि यस्तो किसिमको बिन्ती प्रक्रियाबाट यो देश बचाउनुको लागि आग्रह गरेँ। सरकार यो देशमा जबसम्म राज संस्थाको पुनर्स्थापना गर्न सक्दैन, जबसम्म राष्ट्रियतालाई जगेर्ना गर्न सक्दैन, म सुत्ने छैन। तपाईँहरू पनि नसुत्नु देशमा, देशै छैन भने तपाईँहरू कहाँ हुनुहुन्छ? ल भन्नुहोस्, ल भन्नुहोस्। तपाईँहरू जम्मा क्या जम्मै तपाईँहरू सुतेर सुस्त अवस्थामा बस्ने अवस्था छैन। अब तपाईँहरू सुतेर बस्ने अवस्था छैन। विशेष गरी हामी नेवारहरू, म पनि नेवार हुँ, सारा नेवारहरू पनि एकजुट हुनु पर्यो। पहिले पहिलेको जुन किसिमको एकताको प्रभाव थियो पृथ्वीनारायण शाहको टाइममा, त्यो एकता अहिले जल्दो बल्दो रूपमा अगाडि बढ्नु पर्यो। हे प्रभु, श्री पाँच युवराज सरकार, श्री पाँच भन्ने शब्दले श्री पाँच महाराज बडा महाराज पृथ्वीनारायण शाहका वंश हिन्दू संस्कृतिका अनुयायी श्री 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 पाँच युवराज सरकारलाई सम्बोधन गरेको सम्झनुहोस्। मोसुप सरकार यति पवित्र आँगनमा सवार भई बसेर हामी सबैलाई हौसला प्रदान गरी बसेको हुनाले सरकारमा बिन्ती चढाउँछु, जो हुकुम जो निगाह सरकार र आज उपस्थित हुनुभएका सारा हाम्रो विशिष्ट व्यक्ति विद्वानहरूलाई पनि म आग्रह गर्छु, तपाईँहरूप्रति पनि कृतज्ञता व्यक्त गर्छु, तपाईँहरूलाई पनि धन्यवाद दिन्छु। यति भनेर मेरो सामान्य मैले बोल्नुपर्ने के हो कुरा सामान्य रूपमा बोले, धेरै लामो बोल्दैन म, किनकि सबैले बोलिसकेका छ। ल तपाईँहरूबाट पनि आइएम पाउँछु।
खाजा खाएर खानु होला भनेर यहीँ उठाइदिएको थिएन।
धेरै धेरै। नागरिक समाजले गुठीको अस्तित्व जोगाउन पहल गरिरहेको छ भने हालको गणतान्त्रिक सरकार गुठी व्यवस्थापनमा सुधार ल्याउनुको सट्टा गुठीको सम्पत्तिलाई निजीकरण गरेर हाम्रो ऐतिहासिक, धार्मिक, सांस्कृतिक र सामाजिक सभ्यतालाई विखण्डन गर्न लागि परिरहेको कुरा आम नेपाली जनताले अनुभूति गरिरहेका छन्। राष्ट्र संस्था, गुठी र नागरिक बीचको सम्बन्ध परस्पर निर्भरशील थियो। राष्ट्र संस्थाको संरक्षणमा गुठीहरूले धार्मिक, सांस्कृतिक र आर्थिक व्यवस्थापन गर्थे, जसले नागरिक जीवनलाई प्रभाव पार्थ्यो। सभ्यता र संस्कृतिको जगेर्ना हुँदै आएको थियो। तर अहिले विषम राजनीतिक गतिविधि र राजनीतिक दल र मातहतका नेताहरूको निजी स्वार्थ तथा अकर्मण्यताले गर्दा हाम्रो धर्म, संस्कृति र सामाजिक सभ्यता नै लोप हुने हो कि भन्ने चिन्ताले छाएको छ। तसर्थ हामी आम नेपाली जनताले यस विषयमा विशेष चनाखो भएर सोच्ने पर्ने अवस्था आएको छ। मैले सरकारलाई हाम्रो निरु रञ्जितज्यूले भनेका विषयहरूमा केही थप कुरा जाहेर गरे सरकार।